नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चामलको पिठोबाट बनेको गिलो रोटी बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको रोटी चाहिँ असाध्यै मिठो पनि हुन्छ, खाँदा हेल्दी पनि हुन्छ। अब यो रोटी चाहिँ हामीले बनाउनको लागि चाहिँ धेरै मिहिनेत पनि पर्दैन, घरमै भएको चामलबाट हामी चाहिँ बनाउन सक्छौँ भिजाएर। अब मैले चाहिँ चामल लिएको छु, एक बाउल लिएको छु। रातभरि भिजाएर मैले पानी तरियाएर राखेको छु एउटा भाँडामा। अब चाहिँ हामीले मिक्सी जारमा राखेर पिस्नुपर्छ चामललाई। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार भिजाउनु होला। मैले चाहिँ सानो बाउलले एक बाउल भिजाएको। चिनी राख्दैछु एक चम्चा। अब गुलियो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। घिउ पनि एक चम्चा राख्दैछु। अब हजुरहरूलाई गुलियो मन पर्दैन भने नुन राख्दा पनि हुन्छ। अब चाहिँ हामीले पानी राख्नुपर्छ पिस्नको लागि। अब गिलो रोटी त बनाउने हो, पानी राखेरै पिस्नुपर्छ। यत्तिको भएपछि चाहिँ अब हाम्रो पिठो तयारी भइसक्यो गिलो रोटी बनाउनुलाई। यसरी हामीले चाहिँ यसरी खनाउँदा चाहिँ यसरी धारा दियो भनेदेखि चाहिँ तयारी भयो अब बनाउनको लागि। यस्तो धर्का तान्दैछु मैले। यसरी धर्का तान्दा चाहिँ यस्तो भयो भने चाहिँ हाम्रो अब गिलो रोटी बनाउनको लागि तयारी भइसक्यो। अब मैले तावा चाहिँ तताइसकेको छु। तावा मजाले तताउनुपर्छ सुरुमा, अनि घिउ लगाउँदैछु मैले। अब हजुर कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब ग्यास चाहिँ हामीले मिडियम पार्नुपर्छ। तावा तातिसकेको छ। अब मिडियम बनाएर चाहिँ हामीले रोटी राख्नुपर्छ यसरी डाडुले। मैले चाहिँ एक डाडु राख्दैछु। अब हजुरलाई कत्रो बनाउनु मन लाग्छ त्यही अनुसार राख्नुहोला। अब यसरी मजाले फिजाउनुपर्छ हामीले डाडुले नै। अब छोपेर चाहिँ हामीले 1-2 मिनट पकाउनुपर्छ। अब हामीले पल्टाउनुपर्छ। अब ल हेर्नुहोस् त कस्तो मजाले पल्टिन्छ। मैले ग्यासलाई चाहिँ मिडियम पारेर पकाएको। अब घिउ फेरि दल्दैछु अलिअलि। हजुरहरूले घिउको सट्टा तेल राख्दा पनि हुन्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ 1-2 मिनट। अब फेरि पल्टाउनुपर्छ। हामीले दुईपल्टी नै पल्टाउँदै पकाउनुपर्छ अनि मजाले पाक्छ रोटी। त्यति झन्झट पनि छैन, घरमै भएको सामग्रीबाटै हामीले यो रोटी बनाएर दिउँसो खाजा खानु सकिन्छ। दुई साइडै पल्टाउँदै पकाउनुपर्छ मजाले। ल हेर्नुहोस् है, यत्तिको भइसक्यो, म निकालिसकेँ एउटा थालमा। अब चाहिँ फेरि घिउ राख्दैछु तावामा। अब हजुरहरूलाई म अर्को पनि देखाएर बनाएर देखाउँछु। ल मजाले हामीले चाहिँ यसरी डाडुले नै फिजाउनुपर्छ। चामल चाहिँ मसिनै हुनुपर्छ गिलो रोटी पोल्नुको लागि। अब छोपेरै पकाउनुपर्छ फेरि हामीले। छोपेर पकाउँदा चाहिँ मजाले पाक्छ। ग्यासलाई पनि मिडियम पारेरै पकाउनुपर्छ, फेरि डढ्छ बाहिर बाहिर, भित्र पाक्दैन। ग्यास ठुलो बनाएर पकायो भने चाहिँ। म फेरि घिउ राख्दैछु। अब छोपेर फेरि पकाउनुपर्छ दुई साइडमै मजाले। सामग्री पनि धेरै चाहिँदैन, थोरै सामग्रीबाटै हाम्रो चामलको पिठोको रोटी बन्छ, गिलो रोटी। ल हेर्नुहोस् त मैले बनाइसकेको छु अर्को पनि। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु टमाटरको अचारसित। अब हजुर तरकारीसँग नि खान सक्नुहुन्छ, आफूलाई केसँग इच्छा लाग्छ बनाएर खाँदा असाध्यै मिठो हुन्छ खाजा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।